दर्शकवृन्द, जनता समाजवादी पार्टी नेपालका नेताहरूले स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीलाई सत्तारूढ गठबन्धनले धोका दिएको निष्कर्ष निकालेका छन्। जसपा नेपालका नेताहरूका अनुसार गठबन्धनका प्रमुख घटक नेपाली काङ्ग्रेसबाट जसपा नेपालले बढी धोका पाएको हो। विराटनगर महानगरपालिका प्रमुखमा गठबन्धनबाट काङ्ग्रेसका उम्मेद्वार नागेश कोइराला विजय हुनु र जसपाका उपप्रमुखका उम्मेद्वार अमरेन्द्र यादव पराजित हुनुलाई जसपाका नेताहरूले गठबन्धनबाट भएको धोकाको रूपमा लिएका छन्। त्यस्तै गठबन्धनबाट जनकपुरधाम उपमहानगरपालिकाका प्रमुख पदका उम्मेद्वार लाल किशोर शाह पनि पराजित भएका छन्। त्यहाँ पनि गठबन्धनले धोका दिएको जसपा नेपालका नेताहरूको बुझाइ छ। यसरी मुख्य दुई ठाउँमै जसपाले धोका पाएपछि गठबन्धनमा रहने कि नरहने भन्ने सवाल आफ्नो सामु उपस्थित भएको सो पार्टीका नेताहरू बताउँछन्। सो पार्टीका एक नेताले अब गठबन्धनमा बस्ने कि नबस्ने भन्ने बारे जसपाले आन्तरिक छलफल सुरु गरेको जानकारी दिए। गठबन्धनको क्रियाकलापबाट जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पनि रुष्ट छन्। गठबन्धनप्रति रुष्ट रहेको थाहा पाएरै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जसपाका अध्यक्ष उपेन्द्र यादवलाई भेट गरेका छन्। ओलीले गठबन्धनको विकल्प खोज्न अध्यक्ष यादवलाई आग्रह गरेको स्रोत बताउँछ। यद्यपि अध्यक्ष यादवले एमाले अध्यक्ष ओलीलाई कुनै ठोस जवाफ नदिएको यादव निकट एक नेताले बताएका छन्। उनका अनुसार अनौपचारिक रूपमा अध्यक्ष यादवले गठबन्धनका नेताहरूसँग स्थानीय तह निर्वाचनमा पाएको धोकाबारे गुनासो गरिसकेका छन्। चुनावी समीक्षाका लागि बस्ने गठबन्धनको बैठकमा जसपाले ठोस रूपमा आफ्नो कुरा राख्ने सोच बनाएको स्रोतको दावी छ। विराटनगर महानगरपालिका र जनकपुरधाम उपमहानगरपालिकाको मत परिणामको समीक्षा गर्दा गठबन्धनको मुख्य घटक काङ्ग्रेसबाट धोका भएको पुष्टि हुन्छ। जसपा नेपालका केन्द्रीय सदस्य एवं प्रदेश एक सरकारका स्वास्थ्य मन्त्री जयराम यादवले भने, विराटनगर महानगरपालिकामा गठबन्धनका मुख्य घटक काङ्ग्रेसले इमान्दारिता देखाउन सकेनन्, यो कुरा मत परिणामले नै पुष्टि गर्छ। विराटनगर महानगरपालिकाको माथिल्लो भेग अर्थात् वडा नम्बर 1, 2, 3, 5, 6, 7, 8, 11 को मत परिणाम हेर्दा काङ्ग्रेसका कार्यकर्ताले अधिकांशले महानगर प्रमुखमा काङ्ग्रेस र उपप्रमुखमा एमालेका उम्मेद्वारलाई मत दिएका छन्, जबकि गठबन्धनबाट उपप्रमुखमा अमरेन्द्र यादव उम्मेद्वार थिए। उनलाई महानगरको माथिल्लो भेगबाट खासै मत आएको देखिँदैन। काङ्ग्रेसबाट प्रमुखका उम्मेद्वार नारेश कोइरालाले 30,170 मत प्राप्त गर्दा सोही गठबन्धनबाट उपप्रमुखमा उम्मेद्वार बनेका जसपा नेपालका अमरेन्द्र यादवले 14,919 मत मात्र प्राप्त गरे। गठबन्धनबाट उपप्रमुखले पाएको भन्दा दोब्बरभन्दा बढी मत प्रमुख पदका उम्मेद्वारले पाएका छन्। एमालेबाट प्रमुख पदमा उम्मेद्वार बनेका सागर कुमार थापाले 21,455 मत ल्याउँदा उपप्रमुखका एमाले उम्मेद्वार शिल्पा कार्कीले 25,680 मत ल्याएकी छन्। मन्त्री यादव भन्छन्, हामी जसपाले इमान्दारीपूर्वक गठबन्धनलाई मतदान गर्यौं, तर गठबन्धनबाट काङ्ग्रेसले आफ्नो इमान्दारिता देखाएन। यता नेकपा एमाले अलिअलि घाइते भएको कुरालाई नकार्न सकिन्न, तर सत्तारूढ दलले नचाहेको निर्वाचन हामी गर्न सफल भयौँ। यो नेकपा एमालेको मात्र नभएर सिङ्गो देशको सफलता हो। संविधान घोषणा भएपछि वैशाख 30 मा दोस्रो पटक स्थानीय चुनाव भयो। यसले हामी निश्चित भएर के भन्न सक्छौँ भने नेपालको लोकतान्त्रिक अभ्यास अब संस्थागत हुँदै गएको छ। संविधानको कार्यान्वयनले एउटा गति लियो भन्ने निष्कर्षमा हामी पुग्न सक्छौँ त? यदि सक्छौँ भने मुलुकलाई यो बिन्दुमा पुर्याउने काम एमाले गर्यो भन्दा फरक परेन। लोकतन्त्रमा र बहुदलीय प्रतिस्पर्धामा विश्वास राख्ने दलले नतिजा आफ्नो पक्षमा आओस् भन्ने जरुर चाहन्छ र त्यो जायज पनि हो, तर उसले त्यसलाई मात्र मध्यनजर गरेको हुँदैन। संवैधानिक प्रक्रिया र नीति बमोजिम कार्य सम्पन्न भएका छन् कि छैनन् त्यो पनि प्रमुख मुद्दा बन्छ र त्यसको खबरदारीमा नेकपा एमाले सक्रिय रह्यो। जुन दलले आफ्नो सिद्धान्त, विचार र कार्यक्रमलाई सही ढङ्गमा अघि बढाउँदै लग्छ त्यसको जित कुनै न कुनै बिन्दुमा निश्चित हुन्छ। तसर्थ क्षणिक रूपमा यसलाई समीक्षा गर्नु पर्याप्त हुँदैन। अहिलेको स्थानीय निर्वाचन गणितीय हिसाबले जुन ठाउँमा पुग्ला भन्ने एमालेलाई लागेको थियो त्यो भने नपुगेकै हो। निर्वाचन अघि एमाले सातै प्रदेशका अध्यक्ष राखेर केन्द्रीय कमिटिको बैठक राखेको थियो। त्यस बैठकमा भएको निष्कर्ष के थियो भने एमाले एक्लै लडेर बाँकी सबै गठबन्धनका रूपमा लडे भने 165 सिटसम्म आउन सक्ने र यदि सबै एकल यात्रामा हिँडे भने एमाले 400 सिटसम्म ल्याउने अनुमान गरेको थियो। यद्यपि अहिलेको अवस्थामा हेर्दा पनि त्यो त्यति अवस्तुवादी भन्ने लाग्दैन। विगतको भन्दा केही हामी घटेकै हो, तर राजनीतिक दलको महत्त्वको विषय भनेको लोकप्रिय मत पनि उत्तिकै हो। जनताको मतको आधारमा हामी अझै पहिलो पार्टी हो र पदीय रूपमा दोस्रो। गत चुनावमा जब एमाले र माओवादी मिलेर चुनाव गरेका थिए, काङ्ग्रेसलाई हम्मे हम्मे परेको अवस्था सिर्जना भएको थियो र अहिले हामीबाट छुटेको एकीकृत समाजवादीको दल निस्किँदा पनि स्थानीय तह लगेको थियो। अहिले त त्यति पनि ल्याएन। यसको अर्थ यो हो कि हामीले फुटबाट हुन सक्ने घाटालाई न्यून गरेकै हो। नेकपा फुट्नु सुखद समाचार भने पक्कै होइन, तर झलनाथ खनाल, माधव कुमार नेपाल लगायत पार्टीका शीर्ष नेताहरूले नेकपाको एक हिस्सा लगे तापनि पार्टीको सर्वोच्च वर्चस्व ओलीको हातमा रहनु र नेकपाको अस्तित्व एमाले नै कायम राख्नुलाई सफलताको रूपमा हेरिनुपर्छ। यस स्थानीय निर्वाचनमा देखिएको मतभेदको समीक्षा विभिन्न रूपमा हुन सक्छ, तर एकै पार्टी बनेका यी गठबन्धन जनता माझ कति लोकप्रिय भए त यो पक्कै पनि शोचनीय छ। जनताको असन्तुष्टि विभिन्न रूपबाट यस चुनावमा प्रस्तुत भएको देखिन्छ। जस्तै जनताले चाहेका उम्मेद्वार र पार्टीले केन्द्रबाट पठाएको उम्मेद्वार बीच तालमेल नमिलेपछि यस किसिमको मतभेद देखा परेको हो। पार्टीले आफ्ना यस किसिमका क्रियाकलापलाई गतिलो ढङ्गबाट समीक्षा गर्नु अत्यन्तै आवश्यक छ र यसको कुराको पनि मूल्याङ्कन एमाले नै गर्नेछ। आम रूपमा यस ढङ्गको नतिजा एमाले अपेक्षा गरेको थियो कि थिएन, यो प्रश्न आइरहँदा यसलाई परिस्थितिबाट प्रतिबिम्बित भएको नतिजा भन्नुपर्ने हुन्छ। जुन खालको परिस्थिति पाँच दलीय गठबन्धन र एमाले बीच सिर्जित भएको थियो, त्यसकै परिणाम पार्टीहरूमा देखा पर्यो र त्यसलाई अपेक्षित वा अनपेक्षित भनेर हेर्नु सही हुँदैन। एमालेको हकमा मात्र नभएर हरेक पार्टीहरू जनतासँगको संवादमा चुकेको देखियो। जनतासँग सही ढङ्गमा संवाद नपुगेपछि यस्तो नतिजा देखा पर्नुमा हामी त्यति चकित भइहाल्नु पर्दैन। सतही रूपमा दौडिएर भुइँ मान्छेका कुरा सुन्न चुकिरहँदा त्यसले हामीलाई क्षति पुर्यायो। जनताले चाहेका क्रियाकलाप र संरचनामाथि पार्टीगत नेतृत्वले आफ्नो विचार लाद्ने जस्तो कार्य गरेपछि जनमानसमा खुसी रहेन। ठुल्ठुला नेताहरूको आफ्नै वडामा पनि नतिजा अनुकूल नहुनु भनेको जनसंवादलाई गरिएको नजरअन्दाज नै हो। तसर्थ जनताले हामीलाई सिस्नो हानेको हो, यसले हामीलाई पोल्नुपर्छ र पोलिरहेको छ। यही भनाइबाट नै म अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई निवेदन गर्छु र पार्टीगत बैठकमा पनि भन्नेछु कि अबको 6 महिना हामी जमिनमा खुट्टा राख्न जानु पर्यो। 400 भन्दा बढी केन्द्रीय सदस्य, संसदीय सांसद, जिल्ला कमिटिका सबै व्यक्तिहरूसँगको सहकार्यमा समीक्षा गरौँ र निष्कर्ष जस्तै अप्रिय आए पनि सबैले स्वीकार गरौँ र आफ्नो वृद्धिको निम्ति कार्य गरौँ, किनभने एमाले कमजोर हुनु भनेको वामपन्थी आन्दोलन कमजोर हुनु हो। यति भनिराख्दा अर्का कथित कम्युनिस्ट पार्टीहरूले वामपन्थी आन्दोलनको बिँडो थाम्न सक्छन् त? पक्कै पनि सक्दैनन् र कसैले पनि प्रतिवाद गर्छ भने म पत्याउने पनि छैन। त्यसैले पनि वामपन्थी आन्दोलनको रक्षकको रूपमा समेत रहिरहनु पर्ने एमाले आफ्नो मूल्याङ्कन गर्नै पर्नेछ। गत 2074 सालको चुनावमा जनताले दिएको पुरस्कार साँचेर राख्न नसकेपछि यसपटक सजाय भोग्न हामी बेहोस छौँ। यो सजाय भनेको एमाले लगायत ओलीलाई दिएको सजाय हो, मलाई दिएको सजाय हो, वाम आन्दोलनलाई दिएको सजाय हो र जति नै अलग भए पनि प्रचण्ड कमरेडलाई पनि यो सजायबाट टाढा राख्न मिल्दैन। यो उनलाई दिएको पनि सजाय हो। गणितमा हेर्दा जतिसुकै सुधार देखिए तापनि नैतिक रूपमा माओवादीमा उठेको प्रश्न सानो छैन। यद्यपि एमालेलाई उठेको प्रश्न मात्रै हो भन्ने यो खालको भ्रम यदि माओवादीका साथीहरूले पालिरहनु भएको छ भने माओवादीको दुर्गति सुरु हुनेछ। तसर्थ यस चुनावले विविध पार्टीलाई साङ्केतिक रूपमा धेरै कुरा भनेको छ, त्यो बुझ्न सके त ठिक छ, तर नसकेको खण्डमा हाम्रो राजनीतिक भविष्यमाथि ठूलो प्रश्न उठ्नेछ। बेला बखत सुनिने दम्भको राजनीति भन्ने शब्दसँग हाम्रो आपत्ति सधैँ हुने गरेको छ। यस खालका शब्द श्रृङ्खला भनेको पार्टीमा बिना कारण लगाउन खोजिने अपेक्षा बाहेक अरू केही पनि होइन। कुनै पनि पार्टी हतोत्साहित हुनु र निर्वाचनमा भाग लिनु भनेको सुरुमा नै हार मान्नु सरह हो। हाम्रो केही निडर पक्षलाई गलत व्याख्या गर्ने गरिएको छ। हाम्रो स्वाभिमानलाई अभिमानको रूपमा दिनु गलत मानसिकता भएका व्यक्ति वा समूहको खेती मात्रै हो। साथै कुनै पनि निर्वाचनमा आफ्नो नेतृत्वलाई अग्रभागमा उठाउनु भनेको राजनीतिक अभ्यास बाहेक केही पनि होइन। यस्तै राजनीतिक अभ्यास गर्न नसकेर भारतमा काङ्ग्रेसको पश्चातगमन यात्रा भएको आम राजनैतिक विशेषज्ञहरूले पनि बताउने गरेका छन्। यस किसिमका कुरालाई ओली राजनीति वा अन्य संज्ञा नदिई स्वाभाविक रूपमा लिन सक्नुपर्छ। पार्टीले सफलता पाउन नसक्दा सबैभन्दा पहिलो प्रश्न उठ्ने नै नेतृत्वमा हो। यस्ता प्रश्न जरुर आउँछ र यसलाई स्वाभाविक रूपमा जिम्मेवारी मानेर नै पार्टीको नेतृत्वले जवाफ दिनुपर्छ। यद्यपि पार्टीको नेतृत्व भनेको हामी सबै हो र हामी सबैले जवाफदेहिता बोक्नुपर्छ। यस ढङ्गबाट नेतृत्व अघि बढ्छ। दर्शकवृन्द, नेकपा एमाले अलिअलि घाइते भएको कुरा नकार्न सकिन्न, तर।